यिनीहरू त के हो मेरो कन्टेन्टहरू त यार, यिनीहरू त पाखा फेरि खतरा छ नि त। फेरि कत्रो ठुलो ढोका हो यो त। आएको है। ओहो के भयो यस्तो? ए चिसो त यहाँबाट पो आइरहेको छ त। कता रे? महालक्ष्मी, श्री महालक्ष्मी टेम्पल जाँदैछौँ साँखुतिरको। अनि आज चाहिँ मसँग छ मेरो दिदी। दिदी हेलो भन्नु। हाम्रो दिदी छ। अनि हामीहरू कता हो? बौद्ध सौदा हुँदै जाने हो, बौद्धबाट हुँदै हो, बौद्धबाट हुँदै हामीहरू साँखु हुँदै, साँखुतिरको होइन, साँखुको महालक्ष्मी टेम्पल जान्छौँ है त। अहिले यहाँ चक्रपथतिर छौँ। अनि यहाँतिर अलि यस्तै बसहरूको ट्राफिक अलिक बढी नै हुन्छ क्या यतातिर। अब ओहो हो, त्यो मामाले करायो भने त त्यो ट्यापरै निकालेको त्यो काटेको छ क्या। उतापट्टिको फेरि छ क्या, यसरी यसरी राखेको छ क्या फेरि। Hello hello hello, check check check. So अब चाहिँ आवाज राम्ररी आइरह होला, तर क्वालिटी अलिकति घटिरह होला मेरो, किनकि मैले अघि नै अर्कै मोबाइलबाट बनाएको थिएँ। अब यो अगाडिको त्यो एन्टकवाला कसरी गएको? ओ थिएन त्यो त्यो स्कुटरवाला। यिनीहरू त के हो मेरो कन्टेन्टहरू त यार, यिनीहरू त यसो चलाएपछि त मेरो त कन्टेन्ट बनेन त गाइज। गाह्रो, म धन्यले यो ब्याग मिलाउँदै थिएँ। ओए ल, यो त यति खुलै राखिदिएको रहेछ। ब्याग स्याग बन्द गरिदिउँ। यसमा मैले पर्स राखेको छु। सो यो ब्याग राम्रो छ, मलाई दिदीले दिनुभएको थियो यो ब्याग। यसमा यस वाटर प्रुफ रहेछ। म यो लिएर कति धेरै ठाउँ गइसकेँ, यो एकदमै कम्फर्टेबल राम्रो खालको रहेछ। यस्तो यो साइड ब्याग चाहिँ चाहिने नै रहेछ होइन। सो ल अलिकति धुलो आयो, my lord my lord my lord. यहाँबाट चाहिँ टक्क तल्लोतिर हामी चाहिँ अब यताबाट जान्छौँ, यहाँबाट हुँदै सिधा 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 जान्छौँ मालपोत कार्यालयबाट हुँदै। सो यहाँदेखि हुँदै हामी चाहिँ अब श्री, म नामै बिर्सेँ फेरि, के हो रे,
श्री पञ्च महालक्ष्मी टेम्पल।
श्री महापञ्चमी लक्ष्मी टेम्पलमा जाँदैछौँ। यहाँबाट टक्कै यताबाट लाग्ने। ओहो भ्यू त मस्त रहेछ त हौ यतातिर नि, घुमाउनु पर्ने। सो बाटो अर्कै पर्यो अरे, हामी फेरि घुमाएर अब अर्को बाटो जानेछौँ। यहाँतिर त के खेती गरिरहेछ त, धान सान रोपिरहेको रहेछ। ओ बुइ, यसलाई के भन्छ, यो धानै त होला नि,
खेताला
के त यो ठाउँलाई?
होइन, सागु सागु बजारभित्र।
हँ ए। सो अब हामी फेरि फर्किसकेका छौँ यहाँबाट राइट। सो मलाई लागिरहेको थियो यहाँबाट चाहिँ नपर्दियोस् भन्ने भइरहेको थियो, खुसी भइरहेको थियो यहाँतिर, किनकि अफ रोड देखिसकेको थिएँ मैले। हिजो मात्र बाइक धोएको थिएँ, अनि तर धन्यले आज पानी सानी चाहिँ परेको छैन, त्यही भएर बाइक सफै हुन्छ। गएर एकचोटि पुस्नु मात्र पर्छ मैले, नत्र त वाक्क लाग्दो, पुरै हिलो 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 वाक्क लाग्छ नि हौ। देखि लेफ्ट अफ रोड पनि झ्याउ, क्या गर्ने होला रे, यस्तो अफ रोड धुलो त्यस्तै झ्याउने मैले। तर भ्यू चाहिँ अब ठिकै राम्रै रहेछ यस्तो। अब भ्यू भन्दा नि अब हामी चाहिँ यहाँतिर मन्दिरको लागि आएको है। ओहो के भयो यस्तो? ए यहाँ यस्तो ढुङ्गा रहेछ नि त। पर्दैन पर्दैन, अब धन्यले उफ्रीतिर तपाईँ कहाँ गयो? ए
मैले निकालिदिनु है
होइन, त्यहाँ ढुङ्गा रहेछ अनि त्यो उ नै भएन क्या।
त्यो के भएर भयो, नियन्त्रण भएर भयो।
कस केमा डर लाग्दै रहेछ, झर्ने हो पर्दैन होला।
म झरौँ
बाटो त त्यस्तै रहेछ त यहाँतिर त। अब ट्रक्कै ब्रेक लगाएको छ त। गाह्रो होइन, धन्यले लडी नै सकेको थियो भनौँ धन्यले, किनकि त्यो ढुङ्गा यत्रो ठुलो ढुङ्गा रहेछ। अनि ठ्याक्कै यो फुल हेलमेट लगाउँदाखेरि चाहिँ अगाडिको मलाई छेक्छ क्या यो अलिकति। अनि एक त यो मोबाइलले पनि ओइ आवाज
आउँदैछ नि
हँ ए ऊ त्यो मन्दिर रहेछ है त, ऊ त्यो मन्दिर रहेछ, हामी जानुपर्ने।
मन्दिर।
अनि केही छैन, मन्दिर ढोग्नलाई हामीहरू बाइक साइकमा हल्का फुल्का होइन, गाह्रो गाह्रो बाटो नभइकन त अब के घुम्न गएको नि मजै भएन, हल्का एडभेन्चर हान्दै जानुपर्ने हुन्छ नि त। सो त्यहाँ रहेछ हाम्रो मन्दिर है, हामी जान लागेको मन्दिर। अनि तब क्यामेरामा फोकस गर्दा गर्दै म चाहिँ अहिले कुन बारीमा छिर्छु भन्ने हो। यहाँ त के हो पुरा खेती खेती छ त हौ यताउति त पुरै। अट फेरि अब यताबाट यस्ताबाट घुसाउनु पर्ने रे हामीले। हट बाटो चाहिँ नमजाकै रहेछ है अलिकति, यहाँ बिचमा ढुङ्गा सुङ्गा राखिदिएर। हट यो पल्सरवालाहरू त जहाँबाट पनि छिराइन्छन् हौ, हो नि त। पल्सरहरू त वाइल्ड खतरा हुन्छन् भने जहाँबाट पनि छिराइन्छन् भने अहिले पल्सरहरू के जहाँबाट पनि छिराइन्छन् भने
उदाउँदै लग्छ
हो नि त। पल्सरहरूलाई त के डरै हुँदैन भने। फाइनली निस्क्यो। हातै दुख्यो हौ, ग्लोभ्स लगाएर चलाउनु अलि यो यस्तो हुँदैन थियो नि त। हेर्नु न ठेला बस्छ यहाँ, हेर्नु न हातै रातो छ भने मेरो हात नै रातो भइरहेछ, पुरा ठेला ठेला उठिरहेको छ यो। ए थाक्यो यार यतिमै। ओहो check it out guys, check it out. View चाहिँ यस्तो टाइपको रहेछ है यतातिर। अनि हामी जाने मन्दिर नजिकै छ, उतै मन्दिरमा जान लागेको हो हामी। अनि अब हामी तुफान जानेछौँ गाइज, तर पानी पर्ला जस्तो छ। अब बेलुकातिर चाहिँ पानी पर्ला, हामी पानी पर्नुभन्दा अगाडि नै घर जान्छौँ सकेसम्म, किनकि मेरो लास्ट टाइम नुवाकोट जाने बेला, त्यतातिर जाने बेला हामीले पानी परेको बेला नि म आत्तिएर त्यहाँतिर भ्लग बनाउँदै थिएँ। अनि त्यो भ्लगमा चाहिँ अनि के भयो भन्दाखेरि त्यो पुरै भिडियोहरू चाहिँ मेरो क्लिपहरू चाहिँ अनि सबै पुरै ब्लर आयो क्या, त्यो क्यामेराभित्रै पानी छिरेछ। अनि प्लस मेरो मोबाइल त अब त्यो हल्का पानी सानी सुकायो। यता हो कि यता हो?
हुन त पनि हो मन्दिर जानु
उयो मन्दिर। ए सो आन्टीले हामीलाई यताबाट जानु भनेर भन्नुभएको छ। हस्, सो अब हामी यताबाट लाग्छौँ। सो यो ओहो मन्दिर त खतरै रहेछ त हौ। सो साउथ इन्डियन स्टाइलको मन्दिर हो रे यो चाहिँ, साउथ इन्डियनहरूले नै बनाएको।
त्यो सानो पुजारीले बनाएको भनेर सुनेको थिएँ, त्यही स्टाइलमा छ क्या।
अच्छा अच्छा, अँ देख्दा नि अलि है त्यस्तै यस्तै टाइपकै छ। यतातिर राख्नु हो, उतातिर निःशुल्क पार्किङ माथि छ अरे। निःशुल्क पार्किङ त माथि रहेछ, तर पनि अब खै किन यहाँतिर राख्नु पर्ने रे हामीलाई। अनि हामी राखिदिउँ, हल्का पछाडि हेरिदिउँ टक्क पारामा, अनि यतातिर घुसाइदिउँ, यतातिर राखिदिउँ अनि चल्दिउँ हामीहरू। अब हामीहरू पुगिसकेको छौँ श्री पञ्च महालक्ष्मी मन्दिर। सो अब हामी भित्र छिर्छौँ। सो अहिले चाहिँ हामीहरू यहाँ श्री पञ्च महालक्ष्मी मन्दिर आइसकेको छौँ। अनि यहाँ हल्का फुल्का सिँढी रहेछ, अनि यो सिँढी सिँढी चढेर अनि निस्किन्छौँ। यहाँ अगाडि यस्तो खालको रहेछ, यहाँ यस्तो नेपालको म्यापमा यहाँ यो लक्ष्मी भगवान् हो कि भगवान् हो। सो पानी पर्ला पर्ला जस्तो छ। यस्तो छ यहाँको भ्यू चाहिँ। थाक्यो यार, कहिले हिँड्दैन यस्तो, कहिले काहीँ हिँड्दाखेरि चाहिँ वाइल्ड थाक्ने क्या। चस्मा लगाइदिउँ होला है, पारा दिनुलाई चस्मा लगाइदिउँ है एक सर्ट।
राम्ररी देखिँदैन कि पारा फेरि खतरा छ नि त फेरि अस्ति फेरि। सो यही हो मन्दिर चाहिँ होइन, यही हो यस्तो रे साउथ इन्डियाको पुजारीले बनाएको मन्दिर हो रे। अनि त्यो भन्दै हुन्थ्यो, हुन त के लेखेको थियो श्री पञ्च महालक्ष्मी, त्यो पछाडि के भाषण दिँदो रहेछ। अनि हामी अरू टक्क पारामा छिरिसकेको छौँ यतातिर। अनि अगाडिको चाहिँ यस्तो खालको रहेछ है। सो क्यामेरामा कस्तो आइरहेछ, यस्तो खालको रहेछ अगाडिको मन्दिर चाहिँ। यहाँ के लेख्यो यो? सायद मैले त यो मन्दिरै फर्स्ट टाइमै यो मन्दिरको नाम सुने। पुरा त्यो झन्डा उडिरहेको हो कि के हो त्यो, यस्तो रहेछ। के हो त्यो?
के पढेको के के रहेछ यो सिस महल दर्शन यताभित्र जाउँ।
शीश महल के हो त्यो भने?
अब भित्र सिसै सिसाको महल।
ए हो, भित्र चाहिँ सिसै सिसाको महल छ अरे भन्दैछ दिदीले, भन्दै हुनुहुन्छ।
क्यास ल्याएछन् होला, तैँले क्यास ल्याएछ?
क्यास त ल्याएको छैन नि, इसिया मात्र हो। हेलमेट अब हामी यहाँ राखेर हामीहरू अब शीश महलतर्फ लाग्छौँ। Check this out guys, check this out. यो के हो, यो के हो चाहिँ मलाई ठ्याक्कै थाहा भएन, तर जे हो खतरा रहेछ। माथिबाट चाहिँ यो मन्दिर यस्तो खालको देख्ने रहेछ है, यो राम्रो रहेछ, पुरा राम्रो लाग्यो मलाई। सो हल्का पैसा चाहिँ भने 200 जति ल्याए चाहिँ हामीलाई ठिक्क हुने थियो, तर ल्याएन हामीले, क्यासै बोकेन हामीले, क्यासै बोक्नै मन लाग्दैन आजकल, अनि त्यही भएर क्यास चाहिँ ल्याएन। त्यही भएर अनि हामी गुफा र अर्को के हो शीश महल जान पाएनौँ, हामीसँग अनलाइन मात्र थियो, त्यही भएर।
शीश महल
त्यहाँदेखि एकचोटि कतै उमा जाउँ न, यो चिया सिया खाऊँ अनि त्यहाँतिर अनि मागौँला नि त, नि हुँदैन?
फेरि मुनि जाउँ फेरि त्यहाँ बन्द छ।
मुनि होइन, यही माथि नि छ त, बन्द छ। मन्दिर घुम्नलाई चाहिँ पैसा नलागेको रहेछ, मैले चाहिँ ठ्याक्कै थाहा थिएन। अनि त्यो शीश महल अनि त्यो अर्को गुफा घुम्नलाई चाहिँ हल्का 100 रुपियाँ जस्तो लाग्नुपर्ने रहेछ। केही छैन, अब राम्रो छ भने त अब वर्थ इटै हुन्छ। अगाडि चाहिँ यस्तो खालको रहेछ शीश महल, यस्तो खालको रहेछ, यस्तो खालको चाहिँ रहेछ है त शीश महल है। यतातिर कस्तो राम्रो खालको रहेछ, राम्रो खालको रहेछ त हौ। आहा,
तातो भयो, कति तातो हो,
जान जान भाइ। अन्त यस्तो खालको रहेछ, अनि पुरै तातो न तातो भइसक्यो अनि तल पुरै यस्तो तातो न तातो रहेछ। पुरा घाँसहरूबाट मेरो सिनेमेटिक्स आयो है त, मजाको रहेछ हौ जस ठाउँ चाहिँ मजा आयो। त्यो हुन्छ नि कस्तो भनौँ अब, जस एउटा भाइबै त्यो छुट्टै क्या, यो जस एउटा फिल्मभित्र मुभीको त्यो भित्र आएको जस्तो क्या। त्यो यहाँतिर यस्तो खालको रहेछ, मजाको रहेछ हौ। ट्याक्कै यहाँ त साउथ इन्डियन भाइब आउने रहेछ क्या।
ठुलो ढोका है।
कत्रो ठुलो ढोका हो यो त। अबुई यो होइन कि हो के हो यस्तो होइन रहेछ है, जे भयो नि मजाको रहेछ। त्यसै गरिरहेछ यहाँतिर यस्तो खालको रहेछ है त, माथि झुमर सुमर लगाएको टक्क राम्रो खालको रहेछ हौ। सो अहिले चाहिँ हामीहरू त्यहाँतिर फोटोसोटो खिचेर हल्का निस्किरहेको छौँ। अब यतातिर हल्का घुम्छौँ, यताउति हेर्छौँ। यता हेर्दै नै कस्तो राम्रो लागिरहेछ होइन। यो यदि यो भगवान्को नाम के हो?
नो आइडिया, तर ब्राह्मण भगवान्, प्योर ब्राह्मण।
ब्राह्मण हो कि? अँ त्यस्तै के होइन को
श्री सम्पतराम
यो श्री सम्पत रामनुज स्वामीजी उनको नाम।
राम नुज स्वामीजी। रामनुज
यो के हो रहेछ। अनि यहाँ उतातिर चाहिँ अनि एउटा सोफा भेटेँ मैले, सोफा देखिरहेको छु यहाँ यो भित्र।
प्योर ब्राह्मण।
किन हो, सायद कोही मेन पुजारीहरूको लागि चाहिँ त्यतातिर के होला नि, जस होइन। हल्का यताको चाहिँ खासै आइडिया छैन। मजाको रहेछ क्या त्यो ठ्याक्कै। त्यो मलाई त यो हेरेर त ऊ के अरे पहिला खेल्थेँ क्या मैले हेडे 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 गेम क्या, त्यस्तो खालको पो लागिरहेको छैन यो।
किन?
यस्तै यस्तै हुन्थ्यो क्या त्यो पुरा, यस्तो यो फार्मिङ गर्ने, त्यो डेकोरेसनहरू राख्ने, त्यो पुलहरू, यता पुलहरू ठ्याक्कै। अनि यो घन्टीहरू डेकोरेसन पहिला हेऱ्यो भन्ने गेम खेल्थ्यो क्या, क्ल्यास अफ क्ल्यान्सको त्यो सुपर सेलको, अनि त्यो त्यस्तै त्यस्तै लागिरहेको छ क्या। सो मलाई चाहिँ अहिले उयो घन्टी चाहिँ बजाउन पाए हुन्थ्यो भन्ने भइरहेछ, तर बजाउन मिल्दैन होला यहाँतिर। घन्टी बजाउन जाने ठाउँ नै छैन जस्तो छ यताबाट सायद भयो। अहिले चाहिँ हामीहरू यहाँतिर पानी खाँदैछौँ, पानी खान आएको। अनि यहाँतिर चाहिँ अब सर्ट्स लगाएर, यस्तो सर्ट्स लगाएर जानु पाउँदैन भनेर त्यहाँ लेखेको छ, त्यो देखाउनु त एकचोटि। कि सोधेर जाने हो? सर्ट्स लगाएर चाहिँ जानु पाउँछ कि नै भनेर
होइन, जाउँ। अघि एउटा केटा पनि गयो क्या अरे त्यहाँ।
हो? सरासर छिर्दिने
अलिक मुनिसम्म चाहिँ लाएको मुनिसम्म चाहिँ लाएको।
हो? सरासर छिर्दिने अहिले चाहिँ।
अँ, सरासर छिर्दिने, नजानु भन्यो भने चाहिँ नजाने। रुलहरू गर्ने राखेको नियम पनि त।
अहिले चाहिँ हामीहरू यहाँ मन्दिर माथि जान लागेको छौँ। अनि त्यहाँ सर्ट्स लगाएर छिर्न नमिल्ने भनेर भनेको थियो, तर हामी छिरिसकेको छौँ। अब खै के हुन्छ हेरौँ है त। यस्तो रहेछ ठ्याक्क है, बाजे हुनुहुँदो रहेछ भने यस्तो टाइपको रहेछ, टक्क हुन्छ नि, मजाको रहेछ यतातिर चाहिँ। सो गाइस, अहिले चाहिँ हामीहरूले सिसमहल जानलाई हामीले क्यास लिएर आइसकेको छौँ। हामीलाई एकजना पुलिस सरले हामीलाई ब्यालेन्स हालिदिनु अनि क्यास दिन्छु भनेर भन्नुभयो। अनि हामीहरूले क्यास पाइसकेको छौँ। अनि अब हामीहरू सिसमहल जान्छौँ। अनि त्यहाँदेखि के अरे सिसमहल र अनि गुफाको 200 होइन त, सिसमहलदेखि क्यास चाहिँ लिएर आउनु पऱ्यो है।
राम्रो चाहिँ
ओइ तपाईँलाई चाहिँ कस्तो लाग्यो यो ठाउँ?
मलाई राम्रो एकदमै खालको आर्किटेक्चरहरू अनि एकदमै साउथ इन्डियाको मन्दिर घुम्न नपाउनेहरूले यहाँ आएर जस्ट ग्लिम्स लिँदा चाहिँ निकै राम्रो हुन्छ,
अँ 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 ल
निकै राम्रो छ।
यो राम्रो छ है यहाँतिर।
नयाँ ठाउँ जे होस् घुम्न यताउति गर्नलाई चाहिँ राम्रो, एक्सप्लोरिङको लागि चाहिँ निकै राम्रो ठाउँ।
अँ राम्रो रमाइलो। सो अहिले चाहिँ हामीहरू गुफातर्फ लाग्दैछौँ। यस्तो अरे यताको एउटा टिकट काट्यो भने फेरि तल सिसमहलको लागि पनि हुन्छ अरे, अनि त्यहाँको लागि काट्यो भने यहाँको लागि नै हुन्छ अरे। सो एउटा 100 रुपियाँको टिकट काट्नु पऱ्यो हामीले। अनि त्यहाँबाट चाहिँ हाम्रो टिकट चाहिँ यस्तो खालको छ। सो गाइस यस्तै छ है, यो हो गुफा चाहिँ, टक्कै सिंहको मुख हो भने। खै म अगाडि जाउँ है। भित्र चाहिँ वाइल्ड चिसो खालको रहेछ। अनि यहाँभित्र चाहिँ यस्तो आहा मजाको रहेछ है, चिसो त यहाँबाट पो आइरहेको रहेछ त। अनि यहाँतिर यो सरस्वती भगवान् होइन त? अँ यो सरस्वती माताको रहेछ मूर्ति।
सरस्वती माता।
त्यहाँतिर सरस्वती माताको मूर्ति रहेछ। अनि यहाँतिर चाहिँ अनि यस्तो खालको रहेछ। अनि यहाँ एकजना भगवान् हुँदो रहेछ। यहाँतिर चाहिँ यस्तो खालको। सो अब यहाँबाट चाहिँ अब यहाँ यस्तो बाटो रहेछ, यहाँदेखि चाहिँ अब यस्तो जङ्गल टाइपको। अब चाहिँ हामी सिधै यहाँदेखि चाहिँ अब त्यही तल नै पुग्ने रहेछौँ। अनि अब यहाँबाट चाहिँ हामीहरू सिधै सिसमहल जान्छौँ, अनि त्यही सिसमहलमै भिडियो बनाउँछ है त। अब चाहिँ हामीहरू सिसमहलतिर जाँदैछौँ। कस्तो छ हेर्नु पर्ने छ हामीलाई। सो सिसमहलमा चाहिँ यस्तो टाइपको रहेछ, पुरै झिलिमिली टाइपको सिसा। यहाँ पनि सिसा रहेछ। यहाँतिर पनि मजाको फोटोहरू खिच्नुलाई हुन्छ। सो त्यही हो, आजको लागि चाहिँ यति नै।